Hello guys, welcome back my new vlog. So आज हाम्रो सेमी फाइनल छ हैन, मंगलाबारीदेखि भित्र फेरि मेरो आज प्यारो क्लब मंगलाबारीसँग छ हाम्रो। सो सेमी फाइनल निकै भाइटल गेम जान्छ। सो आज तपाईहरुलाई म देखाउने छु निकै रोमाञ्चक रोमाञ्चक क्लिपहरू। सो आज चाहिँ के भन्न चाहन्छु, म अस्ति क्वार्टर फाइनलमा म चाहिँ स्ट्राइकर खेलेर 2 गोल आएको थिएँ है। सो तपाईहरुले भिडियोमा पनि हेरिसक्नु भएको छ होला है। तर अब आज चाहिँ मेरो डिमान्ड चाहिँ चरी लिम्बूको डिमान्ड चाहिँ गोलकिपरमा आएको छ। सो आज म गोलकिपर खेल्नेछु। सो सबैजनाले सुरुदेखि अन्तिमसम्म अनि सेयर एन्ड लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। सो अब आउने अरू भ्लगहरू पनि सपोर्ट गर्नुहोस्। आजको जर्नी तपाईहरुलाई देखाउनेछु। Let's go. ये गेमको लागि चाहिँ म रेडी भइसकेको छु। आज टक्क तपाईले देख्न सक्नुहुन्छ चरी लिम्बूलाई गोलकिपरको पोस्टमा, किनकि अस्ति त सु हानिरहेको थिएँ। सो लाग्दैछु मेरो जिगोहरू मलाई उलारीमा पर्खिरहेको छ। सो हामी अब उलारी जाँदैछौँ। Let's go. So आजको मेरो यो हरियो फरियो फुलहरूसँगै मेरो आजको राइड सुरु हुन्छ। सो मेरो चाहिँ यहाँ छ आजको राइड साधन। सो हामी जानेछौँ। हाम्रो यो झापा र यो मोरङको गर्मीले नि होइन गाइस, यस्तो गर्मी छ। यो झापा र मोरङको गर्मीले मान्छेहरूको आँखादेखि आँसु ननिकाले पनि माकसम शरीरदेखि पसिना चाहिँ हलहल निकालिन्छ है। सो मेरो जिगु एकदम प्यारो जिगु, जतिखेर पनि तलमा बस्ने जिगु चाहिँ तलमा छ। अब म जाँदैछु। के छ केटाको जिगु चाहिँ यहाँ हुनुहुन्छ। पुरै बिन्दासमा 830 चलाउने, मार्च 30 भनेको 830कै जर्सी लगाएर आएको छ जिगु फेरि। म चाहिँ यहाँ छु। गर्मी यस्तो रहेछ यहाँ, मरिन्छ यो गर्मीले भगवान्। यो झापा र मोरङको गर्मीले त यस्तो गर्मीमा त बुढाबुढी पनि छुटेर बस्छ होला हौ, न त एसी लगा नत्र बस्दिनँ भनेर माइत जान्छ होला हौ।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
त्यसले हान्छ, मेरो मलाई विश्वास छ।
आजको टुर्नामेन्टमा चरी लिम्बू CR7, आजको टुर्नामेन्टमा चरी लिम्बू CR7 miss हुने भयो नि त।
त्यस्तो हुँदैन। किन?
म गोलकिपर अरे,
ए अनि राम्रो हो त त्यो त।
गोल कसले लगाउँछ?
मयर भाइ, तिमी राम्रो खेल्छौ के?
यतिको चाहिँ मेरो जिगोहरूले मलाई सपोर्ट गर्छ। आज हाम्रो दाइ पनि जान आँट्नु भएको छ हाम्रो गेम हेर्न। दाइ कस्तो के लाग्छ आज हाम्रो?
आज हाम्रो भाइहरूले राम्रो खेल्छ होइन। अब त्यही हो, मेन भनेको खेल्न चाहिँ टिम वर्क राम्रो हुनु पर्यो। त तिमीहरू राम्रो खेलिहाल्छौ त्यत्तिकै पनि।
हामी फाइनली अब जान आँटेको। हाम्रो जङ्गे भाइ पनि, हाम्रो क्याप्टेन भाइ पनि आइपुग्यो।
क्याप्टेनमा होइन उता।
हामी यहाँ आशिष भाइलाई पर्खेको, आयो बल्ल बल्ल। ऊ परको ऊ यो हेलमेट भएको। हामी चाहिँ तलदेखि निस्केको आज। सो आज हाम्रो ड्राइभर हुनुहुन्छ मसँग मेरो जिगुको लागि भनेर मैले बाइक क्यान्सल गरेर स्कुटी ल्याएको। अब बाइक कुदाउन जाँदैन मेरो जिगुले, सिक्नु भएको छैन, मजाले कुदाउनु भएको छैन अरे। त्यही भएर मेरो जिगुको लागि एउटा मैले फरारी स्कुटी, यहाँ चाहिँ हाम्रो फरारी स्कुटी जिगुको लागि पर्फेक्ट। भित्र यो क्याफेमा चाहिँ ओभर गर्मी भयो, बरु बाहिर शीतल छ होइन पिताजीको? सोचो केटो म। सो हामी अब जाने, हाम्रो भाइ पनि आइसकेको छ, केटाहरू सब रेडी। हाम्रो आज नयाँ ड्राइभर चढौँ जिगु, let's go. मेरो जिगुको राइडमा आज तपाईँहरूलाई स्वागत छ। आज मेरो जिगुको ड्राइभ हेरौँ, आमै मार्छ कि क्या हो। हाम्रो आरसी 30को प्लेयर चाहिँ भाइ चाहिँ यहाँ छ, छोटु क्यान्टिन त्यहाँ छ। आमै लाइसेन्स छैन हामीसँग त। ओ अनेकोमा पर्ख्यौँ अरे पासाङलाई, पासाङ त्यहाँ आउँछ अरे।
ए हाम्रो आरसी 30को प्लेयर त्यहाँ छ,
फोनै चोरिदिनु अरे।
छोटुलाई पर्खेको हामीले होइन।
ओ परे भाइले लेट गर, राम्री राम्री बहिनीहरू। अँ मसँग छ। आजको मौसम चाहिँ यस्तो गर्मी छ है, आज खेल्न ओभर गाह्रो हुने भयो। फुट ब्रेक छैन फेरि।
अँ दुईजनाले आएको।
आज हाम्रो छोटु, तिम्रो बाइक खोइ अनि
नलाउनु न, मेरो घरमै छ।
भाइको फेरि कति कति हजार हेलमेट थाहा छ?
यो होइन।
कुन हो
यो होइन, त्यो त हरायो त दाइ।
यत्रो ठुलो थियो नि हेलमेट?
अँ हरायो नि
कति हजारको अरे? 15 कि 16 हजारको क्या?
17,000को।
17,000को हेलमेट भाइले आज नलगाइकन आएछ।
उहाँ आरसीमा आउने भाइ हो।
हाम्रो आशिष भाइले चाहिँ आज 17,000को हेलमेट लगाएर आउनु आएन रहेछ भाइ, नत्र आज हेलमेटले नै मारिदिन्थ्यो होइन। हाम्रो आज यहाँ त उहाँ त ड्राइभर पाएन, लाइसेन्स पाएन, लाइसेन्स प्राप्त। उफ सोझो टाढीको सोझो जिगु चिनी, मैले के भनेको छु तपाईँलाई?
चाँडा हेर्न फेरि।
हामी यहाँ पासाङज्यूलाई पर्खिरहेको।
हिजो त्यो तिनवटा फुटाएको
के अरे भाइ, दाउरा फुटाएको?
दाउरा। हिजो त्यो बिहेको लागि क्या, गाउँको दाइको
अँ
आज जित्नुपर्छ है।
बिहेको लागि दाउरा लिएर आएको।
पर्यो नि दादा। म त हामी त हिजो खान पुगिसक्यो।
मङ्गलबार कहाँ?
दोमुखामा।
ए हो,
केटाहरूको चाहिन्छ नि।
त्यो उयो भाइ तिमीहरू उयो कसको टिम हो त्यो?
बल्ल बल्ल आयो पासाङ, बल्ल बल्ल आयो पासाङ। ए कस्तो हेरिहाल्छ जिगो चिनी हेराइ त। हामी चाहिँ यहाँ हाम्रो समीर श्रेष्ठलाई पर्खिरहेको छौँ होइन, सेलिब्रेटी। उहाँ चाहिँ अहिले मास्कहरू लगाएर आउँछ।
A few moments later.
ऊ आयो भाइ, नभने
शमशेरसँगै चढ्नु त
समीर श्रेष्ठसँग चढ्नु र होइन
जानु, म बिस्तारै आउँछु कि।
भरे चाहिँ तपाईँलाई केही थाहा हुँदैन। हेर न
शमशेरसँग चढ्छु।
ए कुदाउन यहाँ कुदाउन।
कहाँ झारेको भ्लगमा? ल कहाँ भ्लगमा मुख झारेको भ्लगमा
के बोल्या जेस भाइ?
अब भरे यसलाई काट्यो एउटा क्लिप आउने भयो।
फाइनली हाम्रो समीर श्रेष्ठ आउनुभयो।
भ्लगमा सबै देखिन्छ।
कसरी
जानु न शमशेरसँग चढ्नु, बिस्तारै आउँछु।
हो? ल हाम्रो यहाँ जिगु आउनु फाइनली। हाम्रो कसरी जिगु यो टेक्निक कसरी निकाल्नु हजुर?
वाक्कै लाउनु तपाईँ।
ल अब हामी लाग्यौँ हाम्रो उलाउर एफसी। जिगु तपाईँलाई हामीले ओभर पर्ख्यौँ एउटा भाइ तिमी तपाईँको ओभर बिग फ्यान अरे कि आशिष भाइ क्या। एकचोटि तपाईँको उयोदेखि गीत सुन्नु मन छ क्या, कसरी भनौँ म।
फाइनली हाम्रो सेक्रेटरी ग्राउन्डनिर हाम्रो मेरो भाइ सब्सक्राइबर भाइ पनि जाँदो रहेछ। अगाडि पछाडिको यो चाहिँ हाम्रो ग्राउन्ड छ आजको है। ओ ए मेरो भाइले सब्सक्राइब गरिरहेछ आज आयो होइन। आज चाहिँ फेरि चर्ली गोलकिपर मङ्गलबारे पासी हाम्रो मेरो यहाँ छ। रुदेजीको स्कुटी कस्तो चाबी दिनुभएको तपाईँको? अब अर्कोचोटि हो। ठिकै छ त, सन्चै हुन्छ? के छ अन्त? के अरे क्याप्टेन इलेभेन छ? हेलमेट। जिगु मास्क नखोल्ने भाइ,
भरे त रुखमा ढुकिन्छ होला त।
भाइ कति कस्तो ठोकिन्छ। जिगु मास्क नखोल्ने। समीर श्रेष्ठ मेरो जिगु आशिष भाइ के सुन्छौ?
जिउ चाहिँ लाउने हो जिउले।
जिगु कसम हो यहाँ मेरो जिगु। जाउँ जाउँ पासङ जाउँ। कसरी जङ्गै भाइहरूले पनि धुलो खुवाएर कपाल के हो यहाँ र जेलै लाउनु पर्ने।
धुलो खाएर होइन कि दाइ, हामी चाहिँ नि त्यो धुलो नखाम
मेरो ह्यान्डसम भाइ।
धुलो नखाम भनेर कि अगाडि गएको यता छिरेको त दाइहरू त अगाडि नै धुलो खुवाउनलाई त तयार भएर बसी पो राखेको रहेछ एउटा स्कुटी त।
अनि मङ्गला र उसलाई त सबै त्यहीँ बसिरहेछ त नि,
त्यो टी सर्ट एउटै भएको हो क्या दाइ।
हो र? आज हाम्रो छिमेकी मङ्गलाबारीसँग छ जाँदैको हाम्रो मङ्गलाबारीवासीहरू, मङ्गलाबारी टोली। हेलो मेरो पपिनजीको, हाम्रो टिम म्यानेजर। आम के छ खान्छ के छ पत्रीवासीहरू छ त यहाँ त।
हजुरकै मायाले बाँचिरहेको छु। के छ? कहिले आयो?
आम्मामा के छ मेरो भाइ?
मलाई
ए आइ भाइ खान्छ के छ मेरो दाइ?
मैले अघि दाइलाई
ओ मेरो बुजु भान्जा। आमामा टोलीहरूको त नि के छ टोलीहरू? के छ ह्यान्डसम बा म केटा रे जिगुले मार्ने हो त। आमा ग्राउन्डको हालत त्यस्तो छ। आमा टोलीहरू अन्त छ। अँ बाहिर के अरे जिगु? जिगु हल्का एक दुईवटा स्किल देखाइदिनु न ल। के ल जिगु चिन्ने एक दुईवटा स्किल देखाइदिनु न हो। ल हो प्लिज जिगु एक दुईवटा स्किल देखाइदिनु हो। हाम्रो यहाँ आयो मनमिनाको धन ठुलो बुढा
इन छोटे मोटे प्रोग्रामों से कितना कमा लेते?
हल्का स्किल देखाइदियो बुढो भाइ। ओइ ओइ फेरि के गर्छ अहिले? हामी जाउँ। के छ दादा? सन्चै हुन्छ? दाइलाई मेरो ब्लगमा हालिदिउँ न। दाइले यसो बढाइदिनु पऱ्यो नि त। के अरे जिगु? ए जङ्गल चाहिँ नसुन न, यहाँ पिछा भएको छैन मलाई त झन् नगर्छ त। हाम्रो यहाँ चाहिँ हाम्रो एक राज बुढा थियो कि उहाँ चाहिँ अहिले हाल चर्च बोइजमा खेलिराख्नु भएको छ। म्या कस्तो प्र्याङ्क हानेको तैँले भन्दा मलाई है चित्त खेल्न जान्छस् अरे कि जिगु?
चित्त तपाईँले झुकाउने हो।
कस्तो कस्तो झुकाएको मा साला कस्तो आश लाग्यो होला अहिले तपाईँ 15-16 हजार खेप बनाउँछ क्या हो भन्छ नि।
चरी आउँदैछ भनेर थाहा भयो नि त, त्यही भएर झुकाइदिएको नि।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
नगर न हौ, चरी यस्तो नगर।
आमा के भन्दैछ माइकीमा?
भाइ क्यामेरा।
ओ यार बिग फ्यान यार, म त यार त्यो बाइसाइकल खुला हानेको मैले देखेँ नि।
ओ thank you भाइ। कहाँ हो तिम्रो घर भन त?
मेरो त
हो।
दाइको मात्र क्या कट्टु फेरेको पनि देखाइदिनु न।
ए ल जिउ यहाँ हेर्नु पऱ्यो, यता हेर्नु न, कता उता उता हेर्नु।
कट्टु फेरेको छ सब क्या दाइ।
जिगुको आनाकोन्डा।
Nice.
हामीले निम्त्याउँदै उहाँहरूको आतिथ्यमा यस कार्यक्रमलाई हामीले यसै खेलकुद कार्यक्रमलाई हामीले निरन्तर रूपमा अगाडि बढाइरहेको छौँ। त्यसै गरी आजको दिनमा आज यस कार्यक्रमको खेलकुद प्रतियोगिताको यो सेमिफाइनल
ज्यू आज कति नम्बर रे? आज 33। आज हालानदेखि एकैचोटि काशी लास्टमा झरेको ए मार्टिनेज होइन?
प्रमुख अतिथिमा हुनुहुन्छ नेपाली कङ्ग्रेस उलाबारी नगरपालिका वडा नम्बर 2 सभापति हुनुहुन्छ,
जिगो कुन हो आइडल? हजुर अनि एकैचोटि म्यानुअल न्युयर बनाइदिएको अवस्था हाम्रो कोचले।
अतिथिमै हुनुहुन्छ नेपाली कङ्ग्रेस क्षेत्रीय प्रतिनिधि हुनुहुन्छ खण्डकुमारी निरौलाजी, त्यसै गरी लोकराज
के कस्तो हो,
ल्याइदिन्छु ल।
अध्यक्ष हुनुहुन्छ राजन सुवेदी, त्यसै गरी पत्री चालिसारीबाट हुनुहुन्छ नेवी सङ्घका उपाध्यक्ष।
यस्तो खेलेको त कस्तो खेल्नु लाग्छ ज्यू?
मन त लाग्छ नि अब के गर्नु।
म त अहिले खेलौँ जस्तो लाग्छ, कहीँ खेल्ने हेर्नु गएन नि, मलाई खेलाएन भने म फेरिमै खेलिदिन्छु जस्तो हुन्छ क्या घरिघरि।
फुटबल भन्ने चिजै त्यस्तै है, लत लागेपछि है।
कस्तो दिएर
र दान गर्नुभएको छ यस खेलको लागि। र पुनः आजको दिन पनि उहाँले रु 500 थप गर्दै यस खेलको लागि रु 2000 सहयोग गर्नुहुने यसै उलाबारी नगरपालिका वडा नम्बर 2 3 घरे सुगेरा निवासी हुनुहुन्छ उहाँ रामचन्द्र चौहान, उहाँले हामीलाई यस खेलको लागि र यस खेललाई सम्पन्न गराउनुपर्छ। हाल मकाउमा कार्यरत हुनुहुन्छ उलाबारीकै निवासी, उहाँले यस खेलको लागि विशेष सहयोग प्रदान गर्नुभएको
होइन होइन भइहाल्छ दाइ। नेम लिस्ट रेडी भयो अरे? खै रेडी गरिदिनु अरे।
आमा घाम चाहिँ यस्तो छ है,
हाम्रो उलाबारी नगरपालिका वडा नम्बर 2 को
यहाँ मेरोबाट पनि गरिदिएको छु।
मरिन्छ होला।
नम्बर लागि म हार्दिक अनुरोध गर्न चाहन्छु श्री
र यहाँ मङ्गलाबारीको म्यानेजर कोचहरू आएर होइन जिगु हामीलाई यहाँ प्रेसर दिँदैछ, आएर यहाँ चलाउँछ जिस्काउँछ।
वडा नम्बर 3 प्रमुख हुनुहुन्छ, उहाँ पनि आएर
यो खालको चाहिँ अलिकति डिसिप्लिन मैले राम्रो देखिनँ है म्यानेजर कोचहरूको। सो आज हाम्रो चाहिँ एकदम भाइटल गेम भएर हाम्रै भाइहरूसँग, त्यही भएर आज गोलकिपर खेलेको।
त्यसै गरी अतिथिको लागि पनि
उलाबारी नै
उलाबारी भर्सेस उलाबारी नै हो, फरक यति हो त्यो नामको मात्र होइन जिगो, मङ्गलाबारी र उलाबारी नाम मात्र हो।
सहयोग गर्नुभएको छ भर्खरै भर्खरै ग्यालरी उलाबारी 6 का प्रोप्राइटर आइदिनु
सो आजको गेम खतरा हुनेछ।
तेस्रो कदम, सफलताको कदम यसरी नै चढ्नुपर्छ होइन।
होला। कुमार थापा उलाबारीकै निवासी हुनुहुन्छ, आहार कतारमा कार्यरत, उहाँले हामीलाई यस खेलको लागि 2500 सहयोग प्रदान गर्नुभएको छ।
अब सबै
सबै छौँ त भन्नु।
अब सफलता आज स्कोर गर्ने, पहिले एग्रेसिभ नहुने, उनीहरू एग्रेसिभ हुन्छ भने छोडिदिने, हामी पहिले उनीहरूलाई हल्का रूपमा नलिने, हामी एग्रेसिभ हुने होइन।
वडावासी वडा नम्बर 2 वासी उहाँ खेलकुद प्रेमी हुनुहुन्छ, फुटबल खेलाडी पनि हुनुहुन्छ। उहाँले हामीलाई यस खेलको लागि 3500 सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी सुनिल धिमाल उलाबारी 2 निवासी हुनुहुन्छ, हाल ओमानमा कार्यरत, उहाँले हामीलाई यस खेलको लागि 2000 सहयोग प्रदान गर्नुभएको छ।
पहिले हामी स्कोर निकाल्ने, त्यसपछि के गर्नु छ बाँकी कुरो गर्ने होइन। अब भित्रको प्रेसर अब हुन्छ, थेगेर त्यही अनुसार चल्ने गर्ने है। टिम क्याप्टेन हाम्रो
यस्तो सबैले खटेर खेलौँ होइन।
जित्नु भयो
अब भाइलाई welcome छ सुरुमा त होइन।
ल ताली ल खजा ल्याउन बिर्सिम मात्र त खदा पनि हुन्थ्यो
ताली पड्काइदिउँ।
होइन अरू त के भन्नु, जितेर निस्क्यौँ, खटेर खेलौँ सबैले, जसले सबैले खटेर खेलौँ।
जिगो, खदा अलिक बिर्सिम ल। ल लु क्याप्टेनलाई, क्याप्टेन पहिले क्याप्टेन।
आज डर भएर है एकदम, तिनीहरू नि उयो छ कि काम गरौँ हुन्छ कि काम गरौँ खेल्नुपर्छ। बुढे प्रेसर नलिई खेल, अस्ति प्रेसर धेरै लिस क्या तैँले।
मारो नि अब यो क्याप्टेनले मारो, यो क्याप्टेनले लगाएर।
हो र, आउनु पर्यो नि।
बल हस्तान्तरण मुख्य अतिथिलाई बल हस्तान्तरण गर्दै खेललाई अगाडि बढाउनको लागि अनुमति प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म यहाँ निम्त्याउन चाहन्छु यसै वडा नम्बर यसै उलाबारी नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष हुनुहुन्छ श्री कुमार पाण्डेल राजनज्यूलाई स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अस्थायी प्रहरी चौकीका इन्चार्ज सह इन्चार्ज दुवैजनालाई स्टेजमा अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
पूर्व अतिथिको लागि म निम्त्याउन चाहन्छु यसै वडा नम्बर 2 वडा प्रमुख श्री कुमार पाण्डे राजाज्यूलाई यस स्टेजमा अतिथिको आसन ग्रहण गर्दै खेलको मजा उठाइदिनु हुन।
भुँडोले मार्छ हाम्रो चरी लिम्बे जिउ।
ओइ
छ ओ कहाँ छ हौ?
एकछिन म यहाँ।
विजय विजय विजय,
ट्राई गर दाइ, ट्राई ट्राई।
छ्याप छ्याप छ्याप।
पोलै नअरे होइन।
ए यो आत्तिँदैछ,
धर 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 धर, विजय विजय विजय,
जङ्गेला मात्रै भयो क्या, बलमै थियो, बलमा त अफ।
खाली छ
भुँडेले चाहिँ किन छोडेको होला? सबले छोडिदियो, चरी दाइले पनि बढिसक्यो। ओहो राम्रो
एकनाथ दाइको नि मिनेर।
ओहो लास्ट खान्छ रे। ओइ
क्रस क्रस,
ए
ठिक छ ठिक छ
विजय विजय,
ठिक छ ठिक छ, राम्रो छ राम्रो छ। विशाल भित्र, विशाल अफ छ हौ। ओइ भेलु भेलु ल राम्रो विकलले नै।
ठिक छ ठिक छ, धर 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 धर।
उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्दै खेलको मजा उठाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
राम्रो छ। ओइ
सुट
ट्राई गर्न जङ्गे।
अनुरोध गर्न चाहन्छु।
राम्रो लैजा विशाल खाद्न ट्राई गर। हेर्न छैन हौ, थाहा उयो गरेको। ठिक छ, ठिक छ विशाल त बिजे।
केही छैन दाइ, नआत्तिनु न, बस्नु न, केही छैन हौ।
ठिक छ, ठिक छ। के गर्ने
दामी। चरी लिम्बूले पक्रिनु भएको छ, उत्कृष्ट गोल बचाउ।
उठ्ने न। विशाल लाइन बढाइ, लाइन बढाइ, लाइन बढाइ विशाल। ओइ लाउतीले खोज्छ, लाउतीले।
त्यो 9 नम्बर
तिनटै माथि छ।
दाइ त्यो गोल दिनु न, उयो
गोल बल
दाइ त्यो गोल दिनु न तलको
सुट अब चरी दाइ।
दाइ।
बिजुली बिच्किसक्यो,
हात लाउँदैछ होइन।
चाबी लागेछ मिजुले।
चरी दाइ त माग्नु न रुद्र दाइलाई हौ।
बिजु बिजु मेनन है।
विशाल, विशाल हेर त लायो लायो जङ्गे
चरी लिम्बूले अब गोल आफ्नो हातमा ए झन्डै के हानिदिनु भएको छ।
किपर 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 मार्छ नि चरी।
चरी दाइ एक दुई शब्द हानिदिनु न।
भित्र भ्याएको छैन गोल।
ए टाइम पास हाम्रो चरी लिम्बूको।
हुन्छ हौ दाइ, हालिदिनु न विशाल दाइबाट। खेलिहाल्छ नि।
आज हाम्रो फाइनल पुगेकोमा हामी सबैजना आज खुसी भएर जाँदैछौँ। हाम्रो टिम क्याप्टेनज्यू आज फाइनल पुगेको अवस्थामा तपाईँलाई कस्तो खुसी लागिरहेछ? आजको गोल लगाउने जङ्गे खड्का दुई गोल हानेर उलाबारीको टिमलाई कुन टिम अरे?
मेरो एसिस्ट चरदाको एसिस्टमा
स्विचमा
एसिस्टमा हो दुई गोल।
हाम्रो यहाँ टाढीको सोझो केटा भन्ने अन्त उहाँ चाहिँ दिपेश मगर अनडिसिप्लिन होइन, उहाँलाई चाहिँ टाढीको सोझो भनेर होइन, तपाईँहरूलाई थाहा छ उहाँ को भनेर। हामी चाहिँ फाइनल जितेर जाँदैछौँ। सो फाइनल हेर्न चाहिँ सबैजना आइदिनु होला सकेसम्म, जो जसले यहाँ नजिकको मान्छेहरू हुनुहुन्छ यो गेम भएको ठाउँमा। हाम्रो क्याप्टेनज्यू आज धेरै खुसी हुनुहुन्छ, उहाँको क्याप्टेनसिपमा आज फाइनल पुगेको छौँ। सब्सक्राइब तिन चारजना।
सब्सक्राइब गरिदिनु पर्यो लाइकलाई।
सब्सक्राइब गर्नु पर्यो, सब्सक्राइब।
सब्सक्राइब।
चरी लिम्बू होइन, चरी डन।
चरी डन होइन, चरी डन।
ओके।
हामी आइपुगिसकेको छौँ है। आजको गेम चाहिँ जितेर हाम्रा एकराजज्यू खाजा खाइसक्नुभयो।
पोका सोका भने नि त अब फेरि
ए के ल यहाँ बोल्नु न, के तपाईँले बाटोमा जिस्काउनु भएको होइन?
के
तपाईँले होइन, मैले तपाईँले होइन भन्दैछु त, तपाईँले होइन। कहाँ हो?
नहाल्नु नि फेरि, साँच्चीको भनेको नि फेरि।
यहाँ हाम्रो एकराजजीले चाहिँ आएर खाजा खाइसक्नु भयो। यहाँ हाम्रो कप्तान साहब अघि गेममा ओभर रिसाइराख्नु भएको थियो।
त्यो त हाम्रै केटाहरूसँग
हाम्रो म्यानेजरज्यू यहाँ हुनुहुन्छ, छोटा भीम। छोटा भीमको अर्को फेरि छोटा भीम। आजको चाहिँ यति नै छ। सो सबैजनाले हेर्नु भगवान् धेरै धेरै धन्यवाद। सो आजको लागि Bye bye guys.
फाइनली गाइस जित्यो।